र पलसीमा चाहिँ छिप्पेको क्या है बाबा।
पर यो अहिले भर्खर रोडतिर बढाउँदै गरेको रहेछ के।
यो चाहिँ यसपालि हाल्दैछ रहेछ क्या
उताको चाहिँ बुढै
होइन। यो भरेको सबै यो चाहिँ म है। यसमा चाहिँ धेरै कुट रहेछ कोपा।
हावा सुसेले त्यही खुदो खास म त्यसरी के भन्छ म सुरामा म
यी अबि।
अब चाहिँ टाल्दैछु यसलाई म है। कुट पुरा कुट मकैको धान्चामा र कुट बोकिरहेको छ अहिले चाहिँ कि। अब चाहिँ टाल्दैछु यसलाई म। त्यो धुवा हालेपछि चाहिँ बाहिर आएर बस्छ माउ चाहिँ होइन। हेलो एन्ड गुड मर्निङ, नमस्ते सबैजना। भन्दा आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ म आइसकेको छु। र आज भन्ने चाहिँ मेरो घरमा यहाँ काम छ होइन। अनि घरमा चाहिँ मेरो के काम छ भन्दाखेरि आज चाहिँ मौरीको घरमा अलिकति हेर्नुपर्ने हुन्छ होइन। अनि मौरीको घर हेर्नुपर्ने छ। अनि अब यहाँ हाम्रो कोपा पनि आइपुग्नु भएछ। नाति बाजे भएर आज हेर्ने प्लान भयो।
2 महिना जति कति भयो न त काटेको 2 महिना जस्तो भयो
श्रवण चाहिँ परेको रहेछ साथीहरू। 5 दिनको श्रवण चाहिँ 5 दिनसम्म रहेछ क्या।
के नपाए
आज 3 दिन मात्रै भएको छ।
मौरी काटेको।
श्रवण भन्ने चाहिँ अब भोलि पर्सि
होइन, अस्ति त थिएन, एक दुईवटा खोस्टा त निकाल्दै थियो, रसै थिएन।
मात्रै श्रवण चाहिँ कट्ने रहेछ क्या। त्यही श्रवणमा चाहिँ प्रायः जस्तो हेऱ्यो भने चाहिँ माउ छोड्ने, ढुँड छोड्ने सम्भावना धेरै हुँदो रहेछ।
मेरो त झन् जाडो अस्ति एक महिना जस्तो भयो माघे जाडोमा मात्रै बसेर फालेको।
जोखिमपूर्ण छ आज भन्ने चाहिँ होइन।
अब होइन, यो हिजो त फुलेकै छैन, के हो त?
तै पनि हेर्नु ट्राई गर्दैछु म आज। कोही कोही बेला हिँड्छ, कोही कोही बेला नहेर्नु पनि सक्छ भन्ने लागेर चाहिँ आज चाहिँ अब हेर्दैछौँ हामी यहाँनिर।
हजुर गोल्नु मात्रै के अस्ति नै ओ तोरीको फुल हुँदाखेरि त सुहा मरिहाल्यो।
अनि मैले सबै सामान यहाँ रेडी गरेको छु।
हजुर। अनि के को लास रस
तोरी त अहिले भएन।
अनि म डुरमा आइसकेँ होइन। अनि यो म साइडको कोट्याउँदैछु अलिअलि, माउहरू यहाँ निक्लिँदैछ।
पढाएर लिएको बसिरहेको छ। बिहिबार भयो, माथि खर खर पार्ने गोबरको यस्तो चारो हुन्छ क्या कोठा, अनि माटोसित मुछ्नुपर्छ हौ भनेको।
अलिक कमलो खोज्नु होइन गोबरसँग चाहिँ, माटोसँग चाहिँ
कमलो हुन्छ, कमलो हुन्छ,
गोबर मात्रै चाम्रो
कमलो हुन्छ, यो खतरा खतराको हुन्छ
बस्छ बस्छ।
होइन होला त्यो त। ऊ पारबाट हच्याक्क यो ऊ छ नि, त्यो त के खालको ए ठिकै क्या
यस्तो त रहेछ
यति त फुलहरू केही खानु पाएको छैन।
फुलहरू उको ए पिल्के फुलेर फुलेर बस्छ त।
यस्तो रहेछ साथी है। भित्र चाहिँ त म भित्रभित्रको चाहिँ छिप्पेकै रहेछ।
यसबाट पो मजाले देखियो क्या त्यो बगान।
हजुर, तर बाहिर बाहिर चाहिँ त्यो पर पलसीमा चाहिँ छिप्पेको क्या है बाबा।
पर यो अहिले भर्खर रोडतिर बढाउँदै गरेको रहेछ के।
यो चाहिँ यसपालि हाल्दैछ रहेछ क्या।
उताको चाहिँ बुढै रहेछ हौ,
यो मुनिको यतादेखि उताको सबै बुढो थिएछ।
बुढो रहेछ। त्यो झिक्दिनु, उतापट्टिको एक दुई पाना छोडिदिनु,
अब यताको यो त झिक्दिनँ त होला, अब यो नजिकै आउँदैन।
झिक्दिनु मजाले के देख्नु। उता सरेर उता जाने रहेछ, बाँधेको रहेन माथि क्या
कसरी गर्नु अनि
यता मौरी त्यता नि।
उतै निस्किन्छ। यसले चिल्छ डाइन निकाल्दै रहेछ छुट्टिनुलाई।
यसरी झिकाउनुपर्छ।
ऊ सबै डाइन जस्तै छ, डाइनै डाइन हो छुट्टिनुलाई।
कुन चाहिँ
त्यो सब डाइन हो बच्चा, कोकिलाको सब डाइन हो।
आमा
मौरीको ऊ त्यहाँ मात्रै छ ऊ तल।
यो चाहिँ घोच्नु पर्ने हुन्छ त, फोनै पक्रिने भएन क्या। यस्तै फोन यस्तो एउटा हातले गरिदिनु न पटनमा।
त्यो म घोचिदिउँ यो पक्री त यो अहिले चिल्नु थाल्छ, अनि झुले भएपछि त चिल्नु थालिहाल्छ नि।
ल हेरिदिनु त लु।
म त साथी आएको को दोकान भन्दैछु बुढिया। ए यसमा छैन, यो भर्खर लाउँदै गरेको। अस्ति यहाँ हेऱ्यो कि कता कता कसले हेऱ्यो, धेर लायो भने पनि फेरि साह्रो पर्छ र हुन्छ पो।
दुइटा आयो कि एउटा आएर नि।
भर्खर बच्चा लाग्यो त्यो त ल्याइएन अघि, अहिले भयो। उतै उतै माउ स्याहार स्याहार पार्ने सानो कुच्चो, कुच्चोको अनुसार त माउ बढाउने।
कुच्चो त यहाँ छैन रे।
यो सब डाइन हो।
बच्चा यो कालोको यो सेतोको
कुन त्यो ओल्लो चाहिँ बच्चा, पल्लो चाहिँ त्यो डाइन। डाइन भनेको चाहिँ कस्तो?
त्यो कालो देखिन सक्छ, त्यो कालो।
यस्तो यो यस्तो त्यो कालो धेरै भयो भने चाहिँ छुट्टिन्छ धेरै हो पा।
यो निकाल्दैछ छुट्टिनलाई।
अच्छा साथीहरूले मजाले देखिनु चाहिँ देखेको छैन होइन, यो डोर मजाले नखोलिने भएको कारणले चाहिँ
साबुन चाहिँ परेको कारणले
बाजेलाई चाहिँ
म त कुट्टो शुद्ध काट्छु त।
अप्ठ्यारो पो हुँदैछ एक्लै त।
सानो छैन
यो अर्को पालि चाहिँ दुईपट्टि खोल्ने बनाउनु पर्ने रहेछ डोर। अलि माथिको
अर्को पालि कहिले अब?
भाँच्नु भएको।
यो बुढो अस्ति नै नकाटेको, म काटेन त अस्ति कहाँको काटेको?
अस्ति एउटा दुइटा काट्नु भएको थियो, कुन पल्लो मात्रै काट्नु भयो यो?
अस्ति त पल्लो यसको चाहिँ काटेको क्या रौ।
त्यसो गरेको रहेछ, यो नकाटेको रहेछ, यो बुढो भएको छ,
छिप्पिएको रहेछ यता।
अझैले त नयाँ लाउँदै गरेको रहेछ।
साइलो लाई।
हजुर हुन्छ। यसको फेद चाहिँ साह्रै दह्रो हुन्छ क्या साथीहरू, त्यो अहिले जुन कपाल खोज्दै हुन्छ त्यो चाहिँ दह्रो लगाएको हुन्छ। अलिक अँधेरो भएछ।
ए त्यो यहाँ हातै बटारिएको छ त्यो
डर यो पनि एक अलिकति मात्रै खोल्ने छ नि ढोका जस्तो आउँदैछ साथीहरू।
जेठा बाजेले बनाएको, यो जेठा बाजेको बाट ल्याएको हो नि त।
यस्तो छ है। यो चाहिँ छुट्टिनुलाई सुरसार हुँदै रहेछ अब। उयो डाइन धेरै बनाउँदै रहेछ। दिन आँट्दै साथीहरूलाई एक्लै भने त्यसले त चिलेर मार्छ र मलाई मात्रै भन्छ। अलिक धारिलो भएन कि मेरो यो मैले बनाएको हतियार
हुन्छ यस्तै हो। छिर्ने कि छिर्ने होला,
छिन्ने होला कि छिन्ने होइन हौ
कहाँ कहाँ भित्र पस्यो भन्छ होला मान्छेको जाल अघि भरे एउटा त पाकै कहाँ कहाँ पो थियो हामी त कस्तो पाकै हौ भन्ने होला।
है।
यो समेत एउटा भिख दिनु पर्थ्यो। यो कस्तो नबाँधेको ढोँड रहेछ गाँठे, बाँधेको छैन क्यार यो ढोँड त।
सर्दैछ
तारले कस्नुपर्ने त यार, हावाले लडाउँछ।
यस्तो रहेछ है।
के गर्नु त, छोडिदियो कि निकालिदिउँ एउटा?
एउटा झिक्दिन्छु घोका। यहाँ मुनि अर्को सानो सकाएर क्या त्यहाँ
छ छन् त छ बुढै भएको रहेछ। के गर्नु, अस्ति भर्खर काटेको होइन भन्छु म सम्झीलाई, यो नकाटेको रहेछ नि त अस्ति।
छिप्पेकै रहेछ, छिप्पिनु चाहिँ छिल्छ है। त्यस्तो डर भएको है।
छिने कि छिनेन, छिने कि छिनेन घोप्टो त गर्छु।
खडाक खडाक गर्छ।
शरण चाहिँ शरण कसो हुने हो, मध्य शरण। अब नलाउनु, अब चाहिँ नलाउनु है। त्यत्रो खुद्दो छोडेर पाना छोडेर त हिँड्दैन होला नि त। पल्लोले त पार्नु पाउँदैन। आयो भन्छ।
पल्लो छेमा पल्लो
ल अब बस्यो भने त्यतिले बस्छ त। मैला धैला फाल्नुपर्छ,
डल्लाहरू रहेछ। यो चाहिँ निकालिसकेर चाहिँ डुँड पनि सफा गर्नुपर्ने हुन्छ।
त मैला धैला गम्बारी हुन्छ। यता उताको दुलो पनि बुझाउनु पर्छ कि भए गाँठे यता छ्याङ छुङ्गो छ वरपर। यो धुवा नलाउनु ल।
ल यस्तो छ है साथीहरू, यहाँभित्रको चाहिँ अब यो चाहिँ छोड्यौँ, अनि उतापट्टि भित्र अर्को छ। यसमा चाहिँ धेरै कुट रहेछ गोपा।
हावा यसो फेरि त्यही खुदो खाओस्, उसको भागी
ए मुनि झरेकोहरू चाहिँ अब टिपेर यिनीहरूले फेरि यहीँ खान्छ यिनीहरूले नि।
हाल्छ हाल्छ, ए खान्छ क्या खुदोहरू। यो बुझाइहाल्नुपर्छ।
अब भन्दा चाहिँ टालिहाल्नुपर्छ। यो चाहिँ यस्तो छ है, माउ भने यता पर पर बसेको छ। अनि अब चाहिँ टाल्दैछु यसलाई म है। कुट पुरा कुट मकैको धान्चामा र कुट बोकिरहेको छ अहिले चाहिँ कि। अब चाहिँ टाल्दैछु यसलाई म। ल अब चाहिँ बुझाइदिइहाल्नुपर्छ।
टालिहाल्नु अब
गोबरको डल्ला झर्दैछ।
त्यो त
ल है बुच्यामै अब डुँडलाई। ल बुझ्यो होइन। अब यसलाई गोबर यहाँ छ, गोबरले टाल्नुपर्छ। ल म टाल्छु, अब म टाल्नुपर्छ है काटेर। ल चाहिँ यो चाहिँ भनेको यसको डुँड पनि सफा गरे जस्तो हो होइन। यो धेरै माउ भयो भने छोड्ने सम्भावना हुन्छ। अनि चाहिँ गोबरले टाल्नुपर्छ काटेपछि चाहिँ।
माटो त मिसाइन होला,
मिसाइन पो गोबर माटो त भन्दै त हुन्न साथी है।
वर्षामा चाहिँ हो भने किरा पसेर भुटभुट
टालिदिउँ होला। माउ चाहिँ यहाँ आएर भेला भयो है बाहिर। यसरी धुवा हालेपछि चाहिँ बाहिर आएर बस्छ माउ चाहिँ होइन। माउ चाहिँ यसरी आएर बाहिर बस्छ धुवा हालिसकेपछि चाहिँ। यतापट्टिको दुलोहरू थियो टालिदिउँ भनेको अहिले मिलेन, यो कुट लिएर आएको रहेछ, यो छिर्दैछ भित्र होइन। यो चाहिँ अब राना यता बाहिर निक्लेको होला सायद। डाइन भनेको चाहिँ यो कालो कालो जुन छ तपाईँहरूले देख्दैन, यो कालो कालो यो चाहिँ डाइन अरे क्या। यो डाइन धेरै भयो भने चाहिँ छुट्टिहाल्छ अरे मौरी धेरै जस्तो। यहाँ टालिदिउँ भनेको तर नटालिदिनु पऱ्यो यहाँनिर होइन। यहाँ पतिर छ, अब निकाल्यौँ अलिकति
निकालिहालेको त्यतिखेर
छाट्नु पर्ने हुन्छ। छाट्यो आज चाहिँ होइन माउलाई।
अलिअलि चिल्लाउँदैछ। 1-2-3 घन्टामा निको हुन्छ। यो टाँसीले एउटाले चिरो भने जिउभरि
यो कहाँको हो त नि?
गोबर हेर्नु त।
ए गोबर
मनकुमारलाई एउटाले चिरो
अनि यता
ले ए
आम्मामा
म हेर्नु गाइस।
है
बुर्रु सबै त्यो के पो
यस्तो रहेछ है, धेरै माउ भइसकेको रहेछ।
एउटा भुटियाहरू हो नि त
मतलब यो चाहिँ अस्ति हेर्नुभएको रहेन। अनि यो चाहिँ तपाईँहरूलाई कालो डाइन देखाएको चाहिँ यताबाट आउनु त।
झरेको होला।
फुटफुट त बुरुहरू होला तल।
ए यो यही है डाइन चाहिँ, अनि त्यसको चाहिँ यो टोप्री टोप्री भएको चाहिँ त्यो अरे।
मलाई पनि त्यस्तो भए त किन सुन्थेँ।
ए त्यस्तो टोप्री त कति छ यहाँ।
अनि त्यही डाइनले त अनि अर्को राना बनाउँछ र छुटिन्छ त यिनीहरू।
त्यो माथि पाहाडमा हाम्रो अलैँची गोड्दा अलैँची टिप्दाखेरि सम्झीलाई
म पनि साथी हो झर्दैछ है। ए म हात धोएर आउनु पऱ्यो पहिले।
त्यो
त यहीँ उमा थियो होला नि, त्यसभित्र थियो होला।
एक दुई साल तिहारमा जानु
कुपाहरूलाई दिनु पर्यो।
अलिअलि त रहेछ हौ यस्तो हेर्दा त है।
ए मौरी रिसाउँछ है, यो मौरी आफै उडेर आउँछ घर यहाँ।
उचालेर देखाउनु त होला म यहाँ, हल्का फुल्का त रहेछ है
यो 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 बिचमा रहेकोहरू
तिनीहरू उडेर जान्छ, उतै जान्छ।
साथी हो
हजुर
होइन।
माथि त कलिलो त उड्दैन,
होइन, यहाँ टाँसिएकोहरू
अनि
यो माउहरू त उतै जान्छ, माउहरू त उतै जान्छ।
के भयो त
मऱ्यो भने मरिहाल्यो होइन, जिउँदैछ भने त
यहाँको फोटो खिच्दैन एउटा यहाँ। उमा चामलिङ भाषामा चाहिँ के भन्नु पऱ्यो यसलाई?
यो
यसलाई यो मौरीलाई, यसलाई उसलाई
सोह्रमा
मलाई
सोह्रमा,
यो मलाई
यो कोपाला कोसेली सोह्रमा, छोरीको सोह्रमा कहीँ
हेलो
कमै छ त मौरीको 200 दिनकै
के भन्नु
अझ कति क्यामेराम्यान भन्दैछ हौ।
मौरी
सोह्रमाको माउहरू यहाँनिर
क्यामेरा
छोरा
छ होइन। यो चाहिँ बच्चाहरू हो। अनि अलिअलि रहेको यिनीहरू हुन्छ। यो चाहिँ यसमा खुदोमा लतपत भयो भने चाहिँ उड्नु सक्दैन,
सुरामा
सुरामा अरे सुरामा
कसले
मर्छ।
छोकरीलाई देऊ त नानी।
सुरामा होइन
कतिपय चाहिँ मर्छ, अनि कतिपय चाहिँ अब घामले टङ्ग्र्यो भने उडेर जान्छ।
हजुर
मम्मी छोरालाई पनि
यस्तो छ है।
उड्ने खालको जस्तै छ त यो त। उता फुक
अन्त उड्छ।
ए हजुर म आफ्नो अब खाएको त होइन भए बिसाउँछ।
रुगा मार्गीमा बिसाउँछ यो मले।
साथी यो चाहिँ भरिलो रहेछ है,
घाँटी दुख्दा त अनि यही खानु भन्छ त अब।
खै हाम्रो त म र त्यो खुदोहरू त मार्गी लाग्दा दिइहाल्छ भयो।
बच्चाहरू पनि छ होइन। यो भरिएको सबै यो चाहिँ म है,
रिसाउन नरिसाउन रक्सीले मार्गी रिसाउँछ भन्छ, जाँड रक्सीले रुगा मार्गी रिसाउँछ अरे। कसिएर गिरी हल्लिने गरी खाइदिनुपर्छ, छ्याङ्गै हुन्छ तपाईँले भन्दा त्यो अलिअलि सुँघ्यो भने त रिसाउँछ।
अलिक त्यस्तो छ।
उयो माथि
अन्त चाहिँ यस्तो एउटा फोटो खिच्छु म।
सुरामा
बच्चा चाहिँ यसपालि निकै निकाल्दै रहेछ है।
सुसुमा म
त यही खाइदियो भक्कै सक्छस्?
के खान्छ कि खाँदैन
खोइ सकिन्छ कि हौ त्यत्रो।
हँ, एकैचोटि नखाला यत्रो।
त्यो जति अलि।
दादा मेरो उतो दिनु न
ओ my God,
ल
क्यामेरामा। यहाँ हेर्नु त कति भरि छ हाम्रो अर्गानिक मह।
ल तँलाई
यता नि हेर, मै म छ।
चाहिँ पुरा भर्दै रहेछ।
हाम्रो युनिकाले अस्ति धनकुटाबाट पठाइदिनु भएको थियो यस्तै सही त्यसो यो।
सो गाइज अहिले चाहिँ मौरी पनि काटिसक्यौँ होइन, बाजे नाति भएर। अनि म पनि खाइसक्यौँ होइन, मजा लागिरहेछ। बच्चा खाएछु, बच्चा खायो भने यस्तो यस्तो चिलाउँछ क्या, यस्तो यस्तो यो कानको जाली चिलाउँछ बच्चा खायो भने। मेरो चाहिँ चिलायो क्या, तर मलाई चाहिँ एउटा चिलाएर म चाहिँ एक्लै काट्न आँटेको थिएँ, एक्लै चाहिँ एक्लै काट्यो भने चाहिँ लास्टै अप्ठ्यारो हुँदो रहेछ। अनि ठिक्क कोपामा भयो, अनि कोपाले काट्नु भयो, ठिक्क म फोन देखाउने मात्रै भयो, फोनमा यसो भिडियो गर्ने मात्रै, अनि सजिलो भयो भिडियो गर्नु मलाई। नभए सुरुमा चाहिँ साह्रै अप्ठ्यारो भइरहेको थियो, आफै घोच्दै आफै भिडियो गर्नु चाहिँ गाह्रो भएको थियो क्या। स्ट्यान्ड चाहिँ केही छैन मेरो, हातबाट गरेको थिएँ कि। सो गाइज प्योर मौरीको मह, अर्गानिक मह भयो आज हाम्रो होइन। एन्ड तपाईँहरू पनि कतिलाई मनपर्छ होइन, कमेन्ट गर्नु होला है। मौरीको मह, अब मह जस्तो चिज मन नपर्ने त कुरा हुँदै भएन होइन। जिउ दुखेको होइन, अब त्यस्तोको दबाईहरू धेरैको दबाईहरू पनि हुन्छ, अनि निमोनियाहरूको पनि दबाई हुने रहेछ भन्ने थाहा भयो। सो यही भन्दै आजको भिडियो चाहिँ मेरो यही थियो, हेरिहाल्नु भयो होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। कमेन्ट बक्स एकदम खाली छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, जति पनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। भन्दै आजको लागि यति नै थियो, फेरि भेट्नेछु नयाँ दिन नयाँ भिडियोको साथ। Okay, bye bye guys.